मर्निङ सबैजनालाई लोप्चन ब्रो भ्लगमा स्वागत छ। एकदमै तपाईँ सबैजनालाई स्वागत छ। र ठन्डाको मौसम छ, हेर्नुहोस् टोपी, हेरिहाल्नुहोस् टोपी चाहिँ अब बाहिरबाट मगाएको है, बाहिर फरेनबाट मगाएको टोपी हेरिहाल्नुहोस् है, कस्तो लाग्यो तपाईँहरूलाई कमेन्टमा भन्नुहोस् है। र अब आजको भिडियो सुरु गर्न गइरहेको छु, तपाईँहरूले यसरी नै सपोर्ट माया गरिदिनुहुन्छ भन्ने आशा राख्दै अब भिडियोतर्फ लागौँ है त। कस्तो हुँदो रहेछ है आजको चाहिँ यस्तो भइरहेछ हेर्नुहोस् है। अब डिसेम्बरले छुयो है, मान्छेको जिन्दगी जहिले तहिले हतारै हुन्छ, किनभने दिन छोटो भएको कारणले गर्दा चाहिँ अलिक बिजी भएको कारणले चाहिँ मैले भिडियो हाल्नै सकेको छुइनँ है। र तपाईँहरूलाई मेरो भिडियोको इन्टरटेनमेन्ट गराउने नै छु, तपाईँहरूले वेटिङ गर्दै गर्नुहोस् है। अब फेरि कोसिस गर्नेछु रेगुलर हाल्ने भिडियो है। र लोप्चन ब्रो भ्लग हेर्दै गर्नुहोस्।
चाहिँ दामी देख्दैछ आज चाहिँ एकदम।
म चाहिँ बारीमा छु है, बिहानै सिबी बारीमा चाहिँ हेरिहाल्नुहोस्। सिमी टिपिसकेपछि चाहिँ सिमी चाहिँ यस्तो हुन्छ हेर्नुहोस् है, डन्ठा मात्रै हो, यसरी हुन्छ। गाइस अब हल्का हल्का कुचोहरू आउनु थालिगयो है। अब कुचोको सिजन आउनु आँटे हेर्नुहोस् है, अब कुचो हुन्छ अलि दिनमा हो, ठन्डा महिनामा चाहिँ। यस्तो फुलहरू पनि हुन्छ है जङ्गलमा चाहिँ, जङ्गली फुल हो यो। यहाँ नै पानी बनाउनु आएको है, पानी नै छैन, यत्रो मात्रै छ हेर्नुहोस् त। अब बर्खा सकेको कति पनि भएको छैन, यसरी पानी यत्रो हुन्छ हो। तिर हेर्नुहोस् पानीको हालत त्यस्तो छ। म मनतिर जाँदैछु है, पानी छैन रहेछ। बाटो कसको कुरिरहे। जङ्गलको पानी बनाउनु जाने बाटो चाहिँ यस्तो छ गाइस, हेरिहाल्नुहोस् है। हाम्रो चाहिँ जङ्गलमा माथि हो, हिजो राति नै बनाउनु पर्ने अब र डर लाग्यो राति चाहिँ कि एक्लै पानी बनाउनु आउनु हो, त्यही कारणले गर्दा अहिले बिहान चाहिँ जाँदैछु म पानी बनाउनुलाई है। हेरिहाल्नुहोस् धुप्पीहरू है, अस्ति काटेको धुप्पी सँगसँगै हेरिहाल्नुहोस् कोप्रे धुप्पीहरू पनि छ हो। यो सबै मैले जङ्गलमा ल्याएर रोपेको है। यहाँ हेर्नुहोस् धुप्पीहरू, अनि यहाँ पुरा अस्ति काटिदिएर यसरी ठुट्टाहरू छ, काटेको ठुट्टाहरू हेर्नु होला है। यो सब काटिदिएको, नभए यहाँनिर ड्याममै धुप्पी धुप्पी लगाएको थिएँ मैले हो, सबै काटिदिएको छ नि। के गर्नु, यो फुल देख्नु होला है, बाख्राले दामी खान्छ यो घाँस, देख्नुहुँदै होला है। ओखरहरू सबै झरेर चाहिँ यस्तो भएको छ अहिले। यहाँ चाहिँ अस्ति ओखर चाहिँ पुरा झरेको थियो गाइस है, ओखर झरेर चाहिँ अहिले चाहिँ पत्ता मात्रै छ। यहाँ हेरिहाल्नुहोस्, यो चाहिँ तपाईँ पातले सिस्नो, यो पातले सिस्नोहरू चाहिँ पुरा छ नि यहाँ फेरि। यस पातले सिस्नोहरू चाहिँ यो सबै यहाँ हेर्नुहोस् त, पातले सिस्नोको बोटहरू यो चाहिँ सब्जी खान्छ है। यहाँ हेर्नुहोस् दाउराहरूको दुःख छ नि, दाउरा झरिरहेछ, लाँदैन है, लानु भ्याउँदैन। गर्दाखेरि चाहिँ ए हेर्नुहोस् त, अन्त मनमा पानी त रहेन रहेछ अन्त, यत्रो आउँदैछ है।
यो ओखरहरू हेर्नुहोस् त, अन्त पानीको हालत छैन, यस्तो छ पानी। पानी छैन रहेछ नि त। हेरिहाल्नुहोस् है, हाम्रै पानीको मनमा चाहिँ यस्तो चाहिँ भिडहरू, भिड देख्नुभयो होला है। म चाहिँ माथि आइरहेको छु यहाँ। ए भिड हेर्नु, ए त्यहीबाट झरेको पानी बनाएर है हाम्रो पानीको मुहान चाहिँ यस्तो भिरलोमा छ। र गाइस, बस्तीमा बसिसकेपछि चाहिँ पानीहरूको चाहिँ दुःख हुँदैन भन्छु कि, तर योपालि चाहिँ पानीको दुःख होला होला जस्तो हुँदैछ, किनभने पानी अहिले नै सानो भइसकेछ है। र गाइस, म चाहिँ पानी बनाएर झर्दैछु है। यहाँ पछाडिको भिरको दृश्यहरू हेरिहाल्नुहोस्। र पानी चाहिँ धेरै नै सुकिसकेको छ है। र हाम्रोतिर चाहिँ घर घर जलको पानी पनि भएन है। र हेर्नुहोस्, पानीको चाहिँ अब योपालि हिउँदमा चाहिँ धेरै नै दुःख हुने रहेछ क्या हो, पानी एकदम कम्ती रहेछ मनमा। र हेर्नुभयो होला पानीको सोर्सहरू है, पानी एकदमै कम्ती छ, बर्खामा मात्रै हो, हिउँदमा त सुकिहाल्छ, एक घरलाई खानु पनि साह्रो पर्छ है। पानी बनाएर आउँदैछु। भाले भाङ्रा सिस्नो हेर्नु नै कस्तो हुँदो रहेछ। भाले भाङ्रा सिस्नो चाहिँ यस्तो हुन्छ है। हाम्रो जङ्गलमा चाहिँ फुलिसकेर पनि यसरी फुल लागिरह, यो चाहिँ बिउ बसेको ल, भाले कि पोथी हो, म चाहिँ भाले जस्तो लाग्यो कि पोथी नै हो कि। हेर्नुहोस् ल, देख्नु है फुल, यो त खानु हुँदैन होला, यसको फुल चाहिँ मान्छेले मजाले खान्छ है। यो चाहिँ यस्तो भएर लुम्सा लुम्सा फुलिरहेको हुन्छ है। यो चाहिँ के हो कमेन्टमा भन्नुहोस् है गाइस, यसले त चिल्छ पो त। ए हेर्नुहोस् त, आज बजारबाट चाहिँ कपाल काटेर आएको हो। यहाँ देखाउनु कस्तो भएको छ कपाल देखाउनु, यहाँ हेरिहाल्नुहोस् है। आमा झ्याम्पे छोराले फुल चुडाउँदैछ माछ है।
ए नहाल्नु न।
भोलि पर्सि उसलाई कसरी दिने, साथीलाई हो, साथीलाई हो, साथी हुन्छ नि, साथीहरूलाई कसरी दिन्छ फुल।
को साथी?
नछुडाउ भएको नछुडाउ, अहिले मार्छ मामाले पड्काउला नि। फस्टिक भन त।
गाइस, यो चाहिँ हो दुनियाँको सबैभन्दा ठुलो फुल दुनियाँ सयपत्रीबाट दिलमा।
कसले दिएको? बजारमा एउटा उसले दिएको है, मैला उठाउनेले। हाँ, मैला उठाउनेले दिएको।
होइन, मैले भर्खर उयो गरेको छु।
अन्त अन्त के भनेको
गाइस, दिलले धोका दियो भने यसरी गर्नुपर्छ।
के आएको? हिँड हिँड। हेरिहाल्नु होला हाम्रो उत्कर्षको चाहिँ बदमास कस्तो रहेछ है। बाट आएको थाहा पाएपछि मेरो बहिनी चाहिँ छोरी चाहिँ कुद्दै आउँदैछ हेर्नुहोस् है गाइस। पुई मुखमा चाहिँ के हो मुखमा
गर्नुको लागि पुरा चिसो दिनु।
देखिहाल्नु होला गाइस है। हाम्रो छोरी चाहिँ यस्तो छ है, म आएको थाहा पाउनु हुँदैन, यसरी बाटोमा आउँछ। आमामा।
अब गाई।
अँ टिटिटबाट बहिनीलाई चिप्स पनि ल्याइदिएको हो। र यहाँ मेरो छोरी चाहिँ यसरी आउँछ आपा भएकोमा है। म ट्याप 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 गरिदिउँ। पुपु अरे बाजे कुरो टिप्दैछ मेरो बुढीले चाहिँ बिचरा।
खोलिदिउँ। उयो।
यो चाहिँ कञ्चन हलको दृश्य हो है। यहाँनिर चाहिँ अब हेर्नुहोस् है परिवारहरू कसरी आउँदो रहेछ, चारो दिन लागेको छ है। हेर्नुहोस् है त, अब आएको मात्रै हेर्न पऱ्यो यहाँ। आमा
सबै धुलो उतै जान्छ कि उतैबाट जान्छ, त्यही कारण त म उतै झर्किन्छु।
अझै बिचरा आएकै छैन कति।
उड्यो भने झल्ल हुन्छ एकैचोटि।
पानी परेर रहँदा चाहिँ यस्तो हुन्छ हाम्रो वेदर चाहिँ। मेरो घर चाहिँ यहाँ, यहाँबाट हेरिहाल्नुहोस्, यस्तो देखिन्छ। यो पारि चाहिँ त्यहाँ त कञ्चनजङ्घा यहाँनिर देखिन्छ है। अहिले चाहिँ पुरै फगी लागेको कारणले गर्दा चाहिँ देख्न सकेको छैन है। यो चाहिँ मेरो गोठको डाँडा काँडाबाट यसो देखिन्छ है, हेर्नुहोस् है। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है, लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस्। फेरि पनि म नयाँ भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मको लागि तपाईँ सबैजनासँग बाई।